हे तिमी देउता म बनी आरती बन्ने मन छ जीवनको सारथी।
के कुरामा मिलेर भयो बिहा, मिलेर भयो बिहा, मलाई सेतो उनलाई चाहिँ कालो चिया, माया जाल बुन्छु म।
ए लुकी छिपी गरेको बिहा हो, गरेको बिहा हो, कालो सेतो चिया त चिया हो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेले भुतुक्कै हुन्छु म।
बिचमा
यही बानीले फुरुङ्ग गराउँछौ, फुरुङ्ग गराउँछौ, मेरै रङको चिया मन पराउँछौ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
सुरुवाती चरणमा यस्तै गीत सङ्गीतले गराएको भेट हो। सँगैसँगै गीत गाउँदा गाउँदै सँगैसँगै यस्तै मेला महोत्सव यताउता हिँड्दा हिँड्दै कसरी माया बसेछ त्यो थाहा नै भएन। अनि हे सानैदेखि यही मेरो बानी हो, यही मेरो बानी हो, आफ्नो आफ्नो रोजाइको खानी हो, माया जाल बुन्छु म। जति धेरै माया गरे पनि, जति धेरै वास्ता गरे पनि दाइले कहिल्यै पनि तिमीले माया गर्छौ भनेर कहिल्यै भन्नुहुन्न। जहिलेसुकै मैले माया गर्छु, जहिलेसुकै मैले तिम्रो ख्याल गर्छु।
हजुरहरुको एज ग्याप चाहिँ कति छ दुवैजनामा चाहिँ?
7-8 वर्ष हो, धेरै हेर।
7-8 वर्ष धेरै होइन, कति छिटो भन्नु, 7-8 वर्ष हो, धेरै होइन। भाउजूको यो कोट लगाउनु भएको छ, त्यो कोटमा चाहिँ कस्तो कलरको चाहिँ बटम छ नहेरिकन भन्नुहोस् त, कतिको केयर गर्नुहुन्छ भन्ने कुरा यिनीहरू थाहा हुन्छ।
भाउजूलाई पो हेरेको त नि, कोटको बटन
न न न हेर्नुपर्छ मेरो बुढीले के लगाए घरबाट निक्लिँदा।
कालो कालो
भन माया म कसो गरम, तिम्रो भर परम किन परम, भन माया म कसो गरम, तिम्रो भर परम किन परम। मनपर्ने रङ गहुँ गोरो।
गाउँ गएर भनेपछि गाउँ होइन, गाउँकोरै हुनुहुन्छ नि हजुर पनि, साह्रै चित्त दुखाउनुहुन्छ, म पनि कालै छु, त्यसो चित्त नदुखाउनु।
गाह्रो भयो भाइ। ए है। हे घर छोड्दाको अघिल्लो रातिमा रोइथ्यौ प्यारी, शिर राखी छातीमा म छु प्यारी खाडी मुलुका।
यो तपाईँको भेट भन्नुभयो, साङ्गीतिक क्रममै एकअर्काप्रति आकर्षण बढ्यो, उहाँको कलालाई देखेर हजुरप्रति आकर्षण बढ्यो भन्नुभएको थियो। सुरुमा चाहिँ यो प्रस्ताव चाहिँ विवाहको प्रस्ताव अथवा मन पराउँछुको प्रस्ताव चाहिँ कसले कसलाई राखेको थियो दाइ?
धेरै वर्ष
ल ल ल ल।
मेरो प्यारा खाडी मुलुका, फोन गर्नु है भिडियो कलबाट, टाढै भई नि हेर्छु झुलुका।
उहाँको त्यो प्रतिभाप्रति म अलि बढी आकर्षित भएको, मान्छेको रूप रङ्ग होइन, अगाडि पनि कुरा भइहाल्यो।
आकर्षण
अहिले उहाँ यत्रो हुनुहुन्छ, अब त्यति बेला चाहिँ खत्रो हुनुहुन्थ्यो होला होइन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। जोडी सबैको भने जस्तो हुँदैन, जोडी पुग्नको लागि पनि हरेक कुरा मिल्नुपर्छ भने जस्तै सबैको चखेवाको जोडी जस्तै भइदिएको भए पनि सायद यहाँ हत्या, हिंसा र छोड बिछोडका समाचार हामीले सुन्नुपर्ने थिएन। जोडी कतिपयको जोडी यस्तो हुन्छ कि हेर्दै सँगसँगै बसौँ, सँगसँगै माया पिरती लाउँ लाउँ जस्ता मनै छुने जोडी पनि हुन्छ। हामीले यस्ता धेरै जोडीलाई ल्याउने क्रममा आज हामी पोखरामा आएका छौँ। पोखरामा एउटा यस्तै एउटा साङ्गीतिक यात्राको जोडी छ।
मैले सदैव उहाँहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूलाई धेरै रेस्पेक्ट गर्छु, दाई भाउजू भनेर पहिल्यैदेखि चिनिआएको, तर आज उहाँहरूसँगै बसेर मैले उहाँहरूको अन्तर्वार्ता लिन पाउँदा मलाई पनि भित्रैबाट खुसी लागिरहेको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामीले साङ्गीतिक यात्राको जोडी भन्ने बित्तिकै कलाकारिता भित्रमा प्रवेश गरेका छौँ। कलाकारिता क्षेत्रमा पनि सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नु भएको एकजना जोडीलाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। मैले जोडीको नाम लिनुभन्दा पनि मेरो मुखबाट भन्दा उहाँले आफैले दिँदा अझै पनि मलाई खुसी लाग्नेछ। सुरुमा म उहाँहरूलाई स्वागत गर्छु अनि उहाँहरूबाट कुराकानी अगाडि बढाउँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
मैले भने हजुरले आफ्नो परिचय आफै दिनुभयो।
लगभग धेरै परिचय हजुरले दिइसक्नु भएको छ। नमस्कार, म पूर्ण परियार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको वरिष्ठ उपाध्यक्ष, नेपाली लोकगीत सङ्गीतमा निरन्तर रूपमा जानी नजानी क्रियाशील छु।
क्रियाशील भाउजू हजुरको
नमस्ते, मेरो नाम सीता परियार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य।
सदस्य। एकदमै अब यो मैले कलाकारिता भन्ने बित्तिकै अब दुवैजना गायक हुनुहुन्छ, धेरै गीतहरू तपाईँले सुन्नुभएकै पनि होला, तर आज हामीले सुरुवाती चरणमा एउटा मिठो गीतबाट नै हामी इन्टरभ्यूलाई अगाडि बढाउँछौँ। कसले गाउनुहुन्छ? दुवैजनाले गाउनुपर्छ, कसरी गाउनुहुन्छ तपाईँहरूको इच्छा।
मलाई थाहा थियो हिमेशजीसँग भेट भइसके पछाडि यो धेरै पटकको हाम्रो प्रयास पछाडि हामी सँगै हुन पाएका छौँ, एकदमै खुसी लागिरहेको छ र तपाईँसँग भेट भइसके पछाडि मलाई लाग्छ गीत गाउनै पर्छ भन्ने थियो। नेपाली मौलिक जगतको एउटा समस्या, नेपालीहरूको एउटा समस्या जसले घर छोडेर परदेशिनु परेको एउटा बाध्यतालाई श्रृङ्गार गर्दै त्यसमा बुद्धिसागरजीको शब्द अनि राजेन्द्र सापकोटाको लयमा हामी दुईजना श्रीमान श्रीमतीले नै गाउने र एउटा अभिनय गर्ने पनि अवसर पाएका थियौँ। त्यही गीतलाई हामी अलिअलि गुनगुनाउने कोसिस गर्छौँ, एक एक टुक्का।
एकदमै एकदमै हस् हस्।
हे घर छोड्दाको अघिल्लो रातिमा रोइथ्यौ प्यारी, शिर राखी छातीमा म छु प्यारी खाडी मुलुका। फोन गरे है भिडियो कलबाट टाढै भए नि हेर्छु झुलुका। अघिल्लो रातिमा रोइथ्यौ प्यारी, शिर राखी छातीमा म छु प्यारी खाडी मुलुका। फोन गरे है भिडियो कलबाट टाढै भए नि हेर्छु झुलुका। फोन गरे है भिडियो कलबाट टाढै भए नि हेर्छु झुलुका।
ओके भाउजू हजुर।
पुग्ने भए लाउन र खानालाई दिने थिइन, परदेश जानलाई मेरो प्यारा खाडी मुलुका। फोन गर्नु है भिडियो कलबाट टाढै भई नि हेर्छु झुलुका। लाउन र खानालाई दिने थिइन, परदेश जानलाई मेरो प्यारा खाडी मुलुका। फोन गर्नु है भिडियो कलबाट टाढै भई नि हेर्छु झुलुका। फोन गर्नु है भिडियो कलबाट टाढै भई नि हेर्छु झुलुका। धन्यवाद।
एकदमै एकदमै। भिडियो कलबाट भनेपछि अहिले त्यस्तो त छैन नि त, भिडियो कलबाट फोन गर्नुपर्ने अवस्था।
छैन, हामी सँगै छौँ।
अब भिडियो कल भन्ने बित्तिकै मैले सुरुवाती दिनलाई जोड्न चाहेँ। विवाह बन्धनमा बाँधिएको कति वर्ष भयो? भाउजूलाई सोधेँ मैले, धेरै नसोध्नु भनेर भन्नुभएको थियो सुरुमै, मैले उहाँलाई सोध्छु कति वर्ष भयो हजुर विवाह बन्धनमा बाँधिनु भएको?
ठिक छ।
लगभग अब 10 वर्ष जति भयो।
10 वर्ष भयो।
हजुर
सुरुवाती चरणमा हजुरहरूको भेट कसरी भयो भनेर अब अलिकति जोड्नै पर्ने हुन्छ, कसरी भेट भएको त्यो छोटकरीमा भन्न मिल्छ भने?
हजुर, मिल्छ एकदमै।
एकदम।
सुरुवाती चरणमा यस्तै गीत सङ्गीतले गराएको भेट हो। सँगैसँगै गीत गाउँदा गाउँदै सँगैसँगै यस्तै मेला महोत्सव यताउता हिँड्दा हिँड्दै कसरी माया बसेछ त्यो थाहा नै भएन। अनि त्यो मायालाई हामीले विवाहमा परिणत गर्यौँ।
विवाहमा पनि कति वर्ष लाग्यो त्यो विवाह बन्धनसम्म डोरिन पुग्नलाई चाहिँ कति समय लाग्यो दाइ?
हजुर।
त्यति धेरै अल्झिन परेन जस्तो लाग्छ मलाई, त्यति धेरै परेन।
अल्झिन परेन, धेरै फास्ट हुनुहुने रहेछ तपाईँ त्यसो।
त्यो 2-3 वर्ष, 2-3 वर्ष
2-3 वर्ष। त्यो 2-3 वर्षको पिरियडमा चाहिँ भिडियो कल कतिको गर्नुभयो?
त्यति बेला अलि थिएन, भिडियो कलको अलिकति थिएन होइन।
थिएन। हो हो
7-8 वर्ष अगाडिको कुरा त भिडियो कलमा अलिकति त्यो अलि थिएन। अब यो 3-4 वर्ष जति नै भयो अलिकति युट्युब, भिडियो, फेसबुक यो चाहिँ धेरै साथीहरूले चाहिँ चलाउन लाग्यो। सबैको एसेसमा थिएन नि त, काठमाडौँ पोखरामा बस्नेहरूसँग थियो, हामी बागलुङतिर बस्थ्यौँ।
हो।
अनि त्यहाँ चाहिँ हामी सँगै सँगै दोहोरी साँझमा काम गर्थ्यौँ, यानी माया दोहोरी साँझमा। उनी बजार झर्ने बेलामा अलि मसिनो मसिनो होइन, स्वर एकदमै तिखर भएको त्यो। अब त्यहाँ मैले अलि लिडै गर्थेँ त्यहाँ होइन दोहोरी साँझमा। अनि बरु स्टेज अरू प्रोग्रामहरूमा पनि म हिँड्ने। त्यसले गर्दाखेरि उहाँको त्यो प्रतिभाप्रति म अलि बढी आकर्षित भएको, मान्छेको रूप रङ्ग होइन, अगाडि पनि कुरा भइहाल्यो।
आकर्षण।
अहिले उहाँ यत्रो हुनुहुन्छ, अब त्यति बेला चाहिँ खत्रो हुनुहुन्थ्यो होला होइन। भनिसके पछाडि अब मैले व्यक्तिलाई गौण सम्झेँ र उहाँको प्रतिभाप्रति म अलि बढी आकर्षित भएको हुनुपर्छ जस्तो लाग्छ।
एकदमै एकदमै। अहिले भन्नुभयो अहिले त यति हुनुहुन्छ भने पहिला कति वर्ष कति हुनुहुन्थ्यो भनेर भन्नुभयो भनेपछि हजुरहरुको एज ग्याप चाहिँ कति छ दुवैजनामा चाहिँ?
7-8 वर्ष हो, धेरै हेर।
7-8 वर्ष, धेरै होइन, कति छिटो भन्नुभयो, 7-8 वर्ष हो, धेरै होइन। भनेपछि 7-8 वर्ष एज ग्याप हुँदा पनि त्यस्तो केही फरक छैन।
उहाँलाई सोध्नु न।
भाउजू के छ यो विषयमा राखिदिँदा हुन्छ? चिया कफी आएको छ, कफी खाँदै कुरा गर्दा पनि अझै राम्रो उत्कृष्ट हुन्छ।
यस,
एकदमै भन्नु भाउजू अझै।
खासै त्यस्तो अप्ठ्यारो छैन। उहाँ मभन्दा अलिकति धेरै बुझ्ने हुनुहुन्छ, मैले नजानेका कुराहरू उहाँले सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। ठिकै छ, त्यस्तो खासै केही अप्ठ्यारो छैन।
अब दुवैजना कलाकारिता क्षेत्रमा दुवैजना दोहोरी गाउने मान्छे, घरमा कुराकानी गर्दा पनि दोहोरीबाटै सामान मगाइन्छ कि अथवा काम अढाइन्छ कि दाइ, कि नर्मलै बोल्नुपर्छ?
अब यस्तो त्यो धेरैले सोध्नुहुन्छ होइन, कहिले काहीँ चाहिँ अब मुडमा, अब मुडको बेलामा यत्तिकै पनि गीत गाइन्छ। यो गीत सङ्गीत भन्ने कुरा फेरि त्यो बाहिर देख्दा जस्तो हुन्छ नि, त्यो चाहिँ आन्तरिक हिसाबले नहुने रहेछ कि समय अनुकूल, परिस्थिति अनुकूल होइन, वातावरण अनुकूल पनि हो। अब घरमा बस्दा अब छोरीसँगको कुरा हुन्छ, आमासँगको कुरा हुन्छ होइन, यो कुरा सबै व्यवस्थापकीय हिसाबले पनि त्यति धेरै चाहिँ महत्त्व हुँदैन यो घरमा।
महत्त्व हुँदैन एकदमै। अब यो दोहोरीको क्रममा दुवैजना भाउजूको त मैले पनि हेरेको छु, दाईको मैले स्टेज प्रोग्राम सायद सँगसँगै मैले हेरेको छैन, भाउजूसँग त म पनि स्टेज प्रोग्रामसँगै गएको थिएँ, मलाई याद पनि छ।
हो।
अनि त्यो भएको नाताले आज हजुरले चाहिँ एउटा कमेन्ट गर्नु पऱ्यो भाउजूलाई, एउटा दोहोरीबाट फर्काएर उहाँले पनि फर्काउनुहुन्छ, के भनेर कमेन्ट गर्नुहुन्छ? दोहोरीबाट सुरु गर्नुहोस् हजुरले, उता हेर्नुहोस् एकचोटि सर्लक्क लाएर अनि त्यसपछि सुरु गर्नुहोस्। कुनै एउटा टुक्का हजुरकै टुक्कामा भन्दा पनि हुन्छ।
ए हो है, अब के भन्ने होला त, अब यहाँ आकस्मिक आयो होइन।
हजुर, आकस्मिकमै हुन्छ त है, त्यो त बनी बनाऊ भने त स्क्रिप्टेड हुन्छ, त्यहाँ केही पनि हुन्न फेरि, नभए हजुरले काट्छ।
हे झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, के कुरामा मिलेर भयो बिहा, मिलेर भयो बिहा, मलाई सेतो उनलाई चाहिँ कालो च्या, माया जाल बुन्छु म।
ओहो,
ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, मिलेर भयो बिहा, मिलेर भयो बिहा, मैले सेतो उनले चाहिँ कालो च्या, माया जाल बुन्छु म। ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ओके भाउजू फर्काइदिनुहोस्, कडा रूपमा फर्काउनुहोस् त।
के भन्ने,
हजुरलाई पनि चिया। यति बेला हामी दर्पण छाया दोहोरी साँझको यो प्राङ्गणमा छौँ, क्याबिनमा।
एकदमै हामी धेरै धेरै सम्झिन चाहन्छौँ।
दर्पण छाया दोहोरी साँझको तर्फबाट हामीलाई कफी खुवाउने काम भइरहेछ।
कफी पनि उपहार, मामालाई पनि हामीले सम्झिन चाहौँ। यदि तपाईँ पोखरा आउनु भएको छ भने पोखरा आइसकेपछि सिर्जना चोकबाट थोरै यता लेक साइडतिर तर्फ जाने बाटोमा दर्पण छाया दोहोरी घर छ, तपाईँ आउनुहोस्, मजाले रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, धेरै राम्रो छ। सेवा सुविधा तपाईँको सुरक्षाको हिसाबले सम्पूर्ण कुरामा राम्रो छ। यो बिचमा मैले भाउजूको दोहोरी फर्काउन बाँकी छ, सुरु गर्नुहोस्।
अरू अरू काम
नाइ नाइ सुरु गरिहाल्नुहोस्। अब भन्नु त हजुर चाहिँ।
हे धेरै वर्ष
ल ल ल ल,
भाउजू त अवार्डेड हो नि त।
अनि हो त नि।
हे लुकी छिपी गरेको बिहा हो, गरेको बिहा हो, कालो सेतो चिया त चिया हो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेले भुतुक्कै हुन्छु म।
ओके, फर्काइहाल्नुहोस् न एउटा फेरि।
अब फेरि अब मैले फर्काउनु परेन होइन, ए दोहोरो घुमाउनु परेन होइन।
दोहोरो घुमाउनु पर्दैन त, सिङ्गल है ट्याक्कै। हस्, अब यहाँ चल्ला जस्तो छ।
हे सबै कुरा मिल्नु त पर्ने हो, मिल्नु त पर्ने हो, कालो सेतो छुट्यो के गर्ने हो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। म अलिक कालो भए हुनाले भाउजूलाई कालो मन पर्यो है।
ए कुरो यस्तो।
हे सानैदेखि यही मेरो बानी हो, यही मेरो बानी हो, आफ्नो आफ्नो रोजाइको खानी हो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ पारेले भुतुक्कै हुन्छु म।
ल यो बिचमा
यही बानीले फुरुङ्ग गराउँछौ, फुरुङ्ग गराउँछौ, मेरै रङको चिया मन पराउँछौ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
भुतु। ओके, यो फर्काइहाल्नुहोस् त, यहाँ कडा आयो हजुरलाई, कडा मेरै रङको कुरा गर्नुभयो भनेपछि यहाँ। ल बाबुजी दिनुहोस् त।
भयो भयो।
पुग्यो पुग्यो, ल ठिक छ। यसलाई हामी अहिले कन्टिन्युटी गरौँ ल।
चियाको बारेमा गीत गाएको नरहेछ फेरि।
यहाँ चियै चिया आउने बित्तिकै यहाँ चियैले दोहोरी पनि बनिसक्यो। यहाँ साँच्चीकै भन्दाखेरि भाउजूलाई मनपर्ने रङ चाहिँ कुन?
मनपर्ने रङ गाउँघर हो।
गाउँको भनेपछि गाउँ होइन, गाउँकोरै हुनुहुन्छ नि हजुर पनि।
गाह्रो भयो भाइ। ए है
साह्रै चित्त दुखाउनुहुन्छ, म पनि कालै छु, त्यसो चित्त नदुखाउनु। ओके, हामीले बिचमा अलिकति जहाँ कफी ब्रेक राख्यौँ, कफी सकिसकेपछि अब फेरि पनि हामी कुराकानीमै अगाडि बढ्छौँ। यो तपाईँको भेट भन्नुभयो, साङ्गीतिक क्रममै एकअर्काप्रति आकर्षण बढ्यो, उहाँको कलालाई देखेर हजुरप्रति आकर्षण बढ्यो भन्नुभएको थियो। सुरुमा चाहिँ यो प्रस्ताव चाहिँ विवाहको प्रस्ताव अथवा मन पराउँछुको प्रस्ताव चाहिँ कसले कसलाई राखेको थियो दाइ?
भाउजूले
कुरो खुल्यो त, के भन्न चाहनुहुन्छ विशेष टिप्पणी हजुरले भन्नुभएको थियो?
होइन, त्यस्तो साह्रै म बाठी भएको पनि होइन,
बाठी भन्न मिल्दैन,
बाठी भन्न मिल्दैन त्यो, अब संयोग त्यस्तो मिलेको हो, त्यस्तो जुटेको।
मिलेको हजुरबाट मतलब प्रस्ताव पहिला आयो
हजुर, मैबाट त खासै होइन होला।
भनेपछि प्रस्ताव राख्ने बित्तिकै मतलब एक्सेप्ट गरिसक्नु भएको थियो कि दाइ केही दिन कुराउनु भएको थियो, के भयो?
होइन, यो तपाईँ अब डेली भन्दा त्यति धेरै ए के होला कसो होला भन्ने त्यस्तो वेटिङको टाइपको थिएन। हामी दैनिक जसो भेट हुन्थ्यौँ होइन, आधाभन्दा बढी कुरा दोहोरीमै हुन्थ्यो होइन।
एकदमै एकदमै।
प्रत्येक हामी स्टेजमा गाइरहेको हुन्छौँ, अरूले मेसो नपाउने गरी हाम्रो कुरा त त्यो दोहोरीमै पनि हुन्थ्यो लगभग। त्यसले गर्दाखेरि पनि त्यस्तो धेरै सरप्राइज के होला कसो होला भन्ने त भएन।
अब म
अनि मैले अगाडि पनि लगभग सकेँ, हामी एक आपसमा यो माया प्रीति भन्ने कुरा चाहिँ कुन बेला कति बेला घडी हेरेर प्रस्ताव गर्ने र एक्सेप्ट गर्ने भन्ने कुरा नहुने रहेछ कि कहाँनिर ट्याक्क संयोग मिल्छ त्यति बेलादेखि अर्को पार्ट सुरु हुन्छ नि त लाइफको, त्यो रहेछ।
नहुने रहेछ। एकदमै एकदम। मैले अर्को प्रश्न सुरु गर्नुभन्दा अगाडि पहिला यसलाई सोधेँ, यो प्रश्न सोधेँ, यसपछि त्यो जवाब ठ्याक्कै मिल्छ क्या। दुईजनामा चाहिँ कसलाई लाग्छ कि कसले चाहिँ बढी माया गर्छु आफू आफूमा, मतलब हजुरले बढी माया गर्नुहुन्छ कि अथवा दाइले हजुरलाई माया गर्नुहुन्छ, कसले गर्छ ल भाउजू भन्नु त?
माया माया हजुर,
बराबरी चाहिँ हुन्न, एउटाको कम एउटाको बढी हुन्छ, न हिचकिचाएर न डराएर केही गर्नु न दाइ, भन्नुहोस्, खुलाउनुहोस् आज।
एकदमै अप्ठ्यारो पार्नुभयो तपाईँले। माया त यस्तो छ, अब ख्याल गर्ने कुरा हो सबभन्दा ठुलो कुरा होइन। दाइले पनि एकदमै केयर गरिराख्नुहुन्छ, म पनि मेरो हिसाबबाट गर्छु जस्तो लाग्छ, तर जति धेरै माया गरे पनि, जति धेरै वास्ता गरे पनि दाइले कहिल्यै पनि तिमीले माया गर्छौ भनेर कहिल्यै भन्नुहुन्न। जहिलेसुकै मैले माया गर्छु, जहिलेसुकै मैले तिम्रो ख्याल गर्छु, यताउता जाँदाखेरि अब होस् न केही यता त्यो एकदम दाइ नै जहिलेसुकै माथि हुन खोज्नुहुन्छ।
ल कुरो आयो त, तपाईँले किन यस्तो किन?
हो, माया कहिले पनि धेरै हुँदैन नि, होइन? माया भन्ने चिजै त्यस्तो अमूल्य छ जुन कुरा कहिले धेरै हुँदैन।
हजुर ल ठिक छ, यो पनि भयो।
सायद त्यो भने होला कि मैले।
तपाईँले केयरको कुरा गर्नुभएको थियो, म दाइले चाहिँ हजुरलाई कतिको केयर गर्नुहुन्छ भन्ने कुरा अहिले म ठ्याक्कै प्रस्ट्याइदिन्छु यहाँनिर। उता नहेरिकन, भाउजूतिर नहेरिकन हजुरले भन्नुपर्छ, भाउजूको यो कोट लगाउनु भएको छ, त्यो कोटमा चाहिँ कस्तो कलरको चाहिँ बटम छ, नहेरिकन भन्नुहोस् त, कतिको केयर गर्नुहुन्छ भन्ने कुरा यहाँनिर थाहा हुन्छ।
भाउजूलाई पो हेरेको त नि, कोटको बटन अब
न न न हेर्नुपर्छ, मेरो बुढीले के लगाए घरबाट निक्लिँदा?
कालो कालो
कालो फिक्स भन्नुहोस् है, फेरि अहिले चान्स दिन्छु।
कालो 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 100%।
कालो 100%? ल हेर्नुहोस् आफै हेर्नुहोस्। अब भाउजूलाई सोध्यो, तपाईँलाई हजुरबाट त फेल भयो है, अब भाउजूले हजुरले भन्नुभएको थियो नि दाइ चाहिँ बढी माथि नै हुन खोज्नुहुन्छ भन्नुभएको थियो, हजुर चाहिँ कतिको हुनुहुन्छ? दाइको एउटा यहाँ ऊ छ, ज्याकेटमा स्टिकर छ,
हजुर,
दुईवटा कलरको छ, कुन कुन कलरको छ?
दुईटा कलर त छैन होला, छैन।
दुईवटा कलर छ, एउटा माथि एरो छ, हेर्नुहुन्छ स्टिकर छ
होइन, हेरेको छैन मैले। किन हेरेको छैन भनेपछि यो ज्याकेटको पछाडिपट्टि थोरै त्यो होइन होइन, किन हेरेको छैन भनेपछि यो ज्याकेट मैले हिजो याद गरेको हो, तपाईँले आज सोध्नुभयो।
यहीँ अगाडिपट्टि छ।
यो ज्याकेटको पछाडिपट्टि थोरै सानो प्वाल परेछ, यो दाइ कहाँनिर अड्केर परेको हो। अनि मैले यसमा यतापट्टि जस्तो यतापट्टि स्टिकर राखे राम्रो हुन्थ्यो जस्तो लागेर हेरेको हो। यसमा यस्तो यस्तो कस्तो कस्तो खालको चिन्ह छ, एउटा मात्रै छ, त्यो रेड छ।
रेड छ अनि एउटा अक्षर पनि लेखेको छ, कस्तो कलरमा छ?
त्यो अक्षर चाहिँ त मैले याद गरेन है, मैले त्यो पछाडि त्यो
रेड चाहिँ मिलाउनु हो। अब हेर्नु यहाँ त थाहा भइहाल्यो, ल हेर्नुहोस् त एकचोटि, यहाँ रेड र सेतो छ भनेपछि भाउजूले बढी गर्नुहुन्छ, त्यो भन्न मिल्दैन।
अब चाहिँ यहाँ यो बसै मिलाएको छैन के, अब मेरो रेड उतै आँखामा मिलाइदिने अनि मलाई यता फर्केर यताको भन् भन्ने।
अब कुरो नमिलाउनुहोस्,
होइन, त्यस्तो होइन, मैले त याद गरेको थिएँ कि हजुरको यो
यो भएन।
ठिक छ,
पछाडिपट्टि उस भएछ नि त, त्यही भएर
भनेपछि सबै याद रहेछ नि त, एउटा सानो पाल परेको शुद्ध याद रहेछ भने के गर्नु हुँदो रहेछ।
पास पास।
भनेपछि मेरो बुढा चाहिँ कहाँ गएको थियो, के गरेर आयो भने हरेक कुरो याद हुन्छ नि त, योबाट प्रश्न आइन्छ।
एकदम त्यो एकदम मलाई हुन्छ बढी दाइले लाउने कुरामा, दाइले जुत्तादेखि टी सर्टसम्म लाउने कुरामा प्रायः मेरो रोजाइको किनाइ हुन्छ।
ओके
सकेसम्म म आफै किन्छु, दाइले किन्नुहुन्न। अरू त दाइलाई त मैले के लाउँछु, कस्तो लाउँछु, म कुन ठाउँमा जाँदा के लाउने हो, कस्तो लाए राम्रो देखिन्छु, त्यो कुनै मतलबै छैन दाइलाई।
एकदमै
कहिलेकाहीँ त यस्तो किनौँ न मलाई यो चिज मन परेछ भनेर भन्यो भने पनि ह्या छ नि त घरमा जति पनि, किन किन्नु पऱ्यो बेकारमा, त्यो फोकटमा यो केटीहरू कति नाटक पार्नुपर्छ भनेर अलि सनक्क सन्किनुहुन्छ।
सन्किनुहुन्छ, नसन्किनु होला त, अहिले आउँछ हजुरको पालो, नआत्तिनुहोस्। अब यो अगाडि बढाउने क्रममा मैले फेरि अलिकति गीतलाई जोड्न चाहेँ, एउटा टुक्का हजुरले, एउटा टुक्का हजुरले, त्यसपछि हामी फेरि थोरै प्रश्नमा जान्छौँ।
हजुर,
हुन्छ, अब हाम्रै गीत गाउँ है।
हस्,
चन्द्रमालाई घेरे झैँ चाँदनी तिम्रै झल्को म जता जाँदा नि, तिम्रै झल्को म जता जाँदा नि, भन माया म कसो गरम तिम्रो भर परम किन तिम्रो भर परम किन परम।
ओके भाउजू।
मेरो पालो।
हजुर,
हे तिमी देउता म बनी आरती बन्ने मन छ जीवनको सारथी, बन्ने मन छ जीवनको सारथी, भन माया म कसो गरम तिम्रो भर परम किन परम, भन माया म कसो गरम तिम्रो भर परम किन परम, तिम्रो भर परम किन परम।
ओके। अब म प्रश्नमा चाहेँ, कहिले कुनै पनि एउटा दिन दाइले चाहिँ हजुरको एकदमै चित्त दुखाउनु भएको कुनै एउटा पल छ, याद आउँछ हजुरलाई? एकदमै चित्त दुखाउनु भएको थियो
छ त्यस्तो त बेला बेलामा भइरहन्छ, बेला बेलामा भइरहन्छ।
भन्न मिल्छ भने?
अब कति कुराहरू भन्न नमिल्ने पनि हुन सक्छन्, नभनौँ न।
नमिल्ने पनि हुन्छ, नभन। हजुरलाई कुनै छ भन्न मिल्ने एकदमै चित्त दुखाउनु भएको?
त्यस्तो केही छैन, त्यस्तो सम्झिनु पर्ने। अब यस्तो परिवार भइसके पछाडि त कहिलेकाहीँ सानोतिनो कुरामा हुने वाद विवाद हुने, अनि कस्तो भने मान्छेले अलि बढी हाई एक्सपेक्टेसन गर्यो भने होइन त्यो चाहिँ प्राप्ति हुँदैन नि।
भइहाल्छ। हो,
त्यस्ता कुरामा चाहिँ नि चित्त दुख्छ, तर त्यो त्यति बेलाको परिस्थितिमा स्वाभाविक हो होइन।
स्वाभाविक हो, एकदम केही लाग्दैन एकदमै।
तर पछि सम्झिन जाँदा नो एनिथिङ होइन, त्यो के त्यस्तो केही लाग्दैन। तर त्यो परिस्थिति अनुकूल दुख्ने कुरा चाहिँ, परिस्थिति अनुसार मन दुख्ने कुरा होइन, अपेक्षा कम भयो कि भन्ने कुरा चाहिँ स्वाभाविक हो।
सबैभन्दा मनपर्ने कुरा दाइको हजुरलाई सबैभन्दा यो चाहिँ एकदमै बेस्ट छ, यो कुरामा चाहिँ एकदमै बेस्ट हुनुहुन्छ भन्दाखेरि कुन कुरा भन्नुहुन्छ दाइलाई?
दाइको एकदमै मनपर्ने कुरा भनेको उहाँ आफ्नो काममा सधैँ एकदमै लागि पर्नुहुन्छ।
हजुर,
त्यो चाहिँ एकदमै राम्रो लाग्छ र नराम्रो पनि लाग्छ कहिलेकाहीँ।
धेरै
त्यो खाना पनि नखाइकन, दारी पनि नकाटिकन एकदमै त्यो कामतिर मात्रै ध्यान दिनुहुन्छ। राम्रो नराम्रो दुवै लाग्छ।
दुवै लाग्छ।
हजुर
हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने भएको एउटा पक्ष
होइन, सबै राम्रै हो, सबै राम्रो छ उहाँको होइन। अब त्योभन्दा बेसी चाहिँ अलि बढी उहाँले परिवारमा अलि बढी टाइम दिनुहुन्छ होइन। अनि र अब लगभग छोरीको जिम्मा, आमाको जिम्मा लगभग उहाँलाई छ परिवारभित्र होइन।
उहाँलाई चाहिँ त्यो चाहिँ एकदमै राम्रो।
त्यसले गर्दा त्यो एउटा परिवारको सबै जिम्मेवारी वहन गर्ने ओनर जस्तो होइन, मैले जिम्मा लिन्छु भन्ने छ र म अलि बाहिर बाहिर हिँड्दा पनि टेन्सनको विषय बन्दैन, त्यो एउटा राम्रो पार्ट हो।
साँच्चै कि पहिल्यैबाट पूर्ण परियार र सीता परियार भन्ने बित्तिकै एउटा मिलेको जोडी, एकदमै राम्रो जोडी, एउटा कुशल जोडी भनेर हामीले चिनेका थियौँ। जसरी उहाँहरू चिनिनु भएको थियो, आज उहाँको व्यक्तित्वले नै देखाउँछ कि उहाँहरू कति मिलेको हुनुहुन्छ, कति सुल्झेको हुनुहुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। उहाँका धेरै यस्ता गीतहरू पनि हामीले सुनिसकेका छौँ, सुन्नु भएको छैन भने पनि एकचोटि सर्च गरेर पनि सुन्नुहोला। यति राम्रो कलाकारिता क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा पनि दाइले धेरै राम्रो काम गर्नुभएको छ। हजुर त पहिला टिचर पनि हुनुहुन्थ्यो भन्दा मैले सुनेको छु।
यस हो, मैले 5 वर्ष टिचिङ गरेँ, सोसियोलोजी र नेपाली।
कति वर्ष हजुरले टिचिङको काम, कुन सब्जेक्ट पढाउनुहुन्थ्यो? सोसियोलोजी र नेपाली। भनेपछि उताबाट छोडेर रिटायर्ड लाइफ यतातिर जिउँदै हुनुहुन्छ अहिले, के उता छोड्नुभयो?
होइन, त्यो रिटायर भन्दा पनि रिटायर भन्ने कहाँ उमेर भएको छ यार। त्यो मैले प्राइभेट पढाउँथेँ अनि त्यसलाई सेक्टर चेन्ज गरेँ म, अनि फेरि यता एनजिओ सेक्टरमा आएँ होइन।
हजुर, सेक्टर चाहिँ
अलि समाजसेवाको दायरा हुन त त्यो पनि नराम्रो होइन, दायरा अलिक कम भयो जस्तो लाग्यो। म अलि समाजमा घुलमिल हुन चाहने मान्छे, सोसियोलोजी पढेको पनि, अनि त्यसले गर्दा मेरो अलिकति समाजसँग अलि लाइफ स्टाइललाई एडप्ट गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ नि एनजिओ सेक्टरतिर आएँ।
एनजिओ सिस्टर। दाइ कसले अब दुवैजना कलाकार हुनुहुन्छ, कहिलेकाहीँ एउटै सो पर्ला रे, मतलब एउटै ठाउँमा प्रोग्राम पर्ला, दुवैजना जानुहुन्छ, दुवैजना जाँदा फाइदा कि दुवैजना सँगै एउटै प्रोग्राममा जाँदा बेफाइदा दाइ?
दुइटै।
दुइटै फाइदा कसरी, बेफाइदा कसरी?
अब फाइदा चाहिँ के हुन्छ भने अब एकै दिनमा पैसा एकैचोटि आउने भयो होइन, धेरै खर्च यो पनि त्यो भयो। पर्सनल्ली हेर्दाखेरि चाहिँ नि दुवैजना जाँदा केयर हुन्छ नि त होइन, के कस्तो कस्तो भयो प्रोग्राम, कस्तो रह्यो भन्ने कुरा चाहिँ दुइटैको त्यो अलिकति समीक्षा पनि हुन्छ।
केयर हुन्छ।
अब बेफाइदा चाहिँ के हुन्छ भने दुइटैले एकै दिन परिवार छोड्नुपर्ने एउटा होइन, यता यता सेटलमेन्ट गर्नुपर्ने।
हजुर,
अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी त लगभग अब तपाईँहरूलाई जानकारी पनि रहिरहोस्, हामीले जति गीत गाएका छौँ लगभग 90% गीतहरू हाम्रो आफ्नै लय शब्द आफ्नै स्वरमा छ होइन।
आफ्नै हो,
मैले गाउने गीत पनि तिनै हुन्छन्, उहाँले गाउने गीत पनि तिनै हुन्छन् क्यारे।
किन हुन्छ,
अनि त्यहाँ अलिकति विवाद हुन्छ क्या, अलिक कुन चाहिँ मैले गाउने भन्ने कुरा चाहिँ होइन, यो म गाउँछु यो म गाउँछु भन्ने कुरामा चाहिँ। अनि जस्तो 2 दिन भयो भने त आफूले गाएका गीत त सबै गाउनु पायौँ, राइट छ नि त, गाइन्छ होइन।
गाइन्छ,
तर त्यहाँ त अब दुइटैले गाएको त्यो एउटै गीत भएको हुनाले कुन चाहिँ भन्दा कहिलेकाहीँ एउटाले अर्कोलाई अन्याय गरिन्छ कि भन्ने।
त्यो चाहिँ लाग्छ एकदमै राम्रो। दाइ कुनै पनि एउटा पल जहाँ चाहिँ प्रोग्राममा जानुभयो, प्रोग्राममा गइसकेपछि पेमेन्ट भन्ने कुरा हुन्छ, पेमेन्ट लिइसकेपछि अब लिफाफा नखोलिकन बाहिर आएर अथवा घरमा गएर खोल्दाखेरि त्यो भनेको भन्दा कम पैसा कहिले परेको छ या बढी नै छ, कहिले त्यस्तो छ? भाउजू हजुरलाई सोधेँ मैले, जस्तै प्रोग्राम बुझ्नुभयो, कहिले छ त्यस्तो?
हजुर हजुर बुझेँ। त्यस्तो हजुर परेको छ, तर व्यक्तिको नाम त ठ्याक्कै खुलाउन मिल्दैन, नखुलाम। तर प्राय यस्तो कार्यक्रममा जाने कुरामा अब यो भ्यालीभित्र त म आफै कुरा गरेर अब फोन गर्नुहुन्छ दाइहरूले, आइदिनु पर्यो भनेर, अनि त्यसरी नै गइन्छ।
हजुर,
तर बाहिरको कार्यक्रमतिर चाहिँ मलाई भन्दा बढी दाइलाई फोन आउँछ, अनि दाइसँग सरसल्लाह हुन्छ पैसाको विषयमा यताउता सबै कुरा। त्यति जातिभित्ती फेरि पैसै तोकेर हिँड्ने त्यो त होइन, त्यही पनि जे होस् अब आफूलाई सुहाउँदो मिल्दो भनेर हिँड्ने बेलामा चाहिँ दाइले कुरा गरिदिनुहुन्छ। अनि त्यो कुरा गरेर ल ठिक छ त नि यतिमा जाऊँ न त भनेर गएको ठाउँमा एकचोटि चाहिँ घात भएछ, हाम्रो बागलुङतिरै हो, नाम उहाँले हेर्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ,
नभनौँ तर थाहा पाइहाल्नुहुन्छ। ओके,
नाम नटिकाम, तर त्यस्तो परेको छ। अनि त्यस्तो गर्दाखेरि एकदमै चित्त दुखेको थियो कि नसक्ने भए यति हो भनेर भनिदिएको भए राम्रो हुन्थ्यो।
हो हो हो,
त्यो ठाउँमा मैले फर्स्ट टाइम थिएन मेरो, लगभग दोस्रोचोटि तेस्रोचोटि थियो होला। पहिला जाँदा भनेकै रेट दिनुभएको थियो, अनि पछाडि चाहिँ उहाँले घटाएर दिनुभएको थियो।
त्यो चाहिँ कम
बोले भन्दा 2000 2000 2000 2000 कम गर्नुभएको थियो, 2000 घटाइदिनु भएको थियो।
2000 कमै भएको
अनि त्यसपछि मैले फोन गरेँ। मेरो फेरि एउटा बानी के छ भनेपछि म कार्यक्रममा जान्छु, अनि कार्यक्रममा गएपछि त्यो खाम मैले हत्तपत्त उहीँ खोल्दिनँ, म घरै आएपछि खोल्छु म प्रायः जसो जहिलेसुकै। अनि म घर आएर हेर्दाखेरि त त्यो उहाँले भने भन्दा 2000 कम छ। अनि त्यो हुँदा त पैसा भनेको 2 रुपियाँ पनि महत्त्व राख्छ नि त, आफूले परिश्रम गरेको चिज।
महत्त्व राख्छ एकदमै।
अनि एकदमै कस्तो चित्त दुख्यो, कस्तो कस्तो भयो। अनि कस्तो लाग्यो भने मैले प्रोग्राम राम्रो गरिनँ कि होइन के भयो भनेर मैले उहाँसँग बुझ्न खोजेँ। सर यस्तो यस्तो गरेर बोलाउनु भएको थियो तपाईँले, यस्तो भएछ भनेर भनेको। अनि होइन म्याडम के अरे अहिले त्यस्तै भयो, संस्थामा पैसा पनि छैन, अनि हजुरलाई म पछि पुऱ्याउँछु नि त भन्नुभयो। त्यो कार्यक्रम गरेको पनि हामीले 2 वर्ष भइसक्यो लगभग।
भइसक्यो अहिलेसम्म
उहाँसँग त्यस्तो कुराकानी त्यसपछि केही भएन, उहाँले पनि केही रेस्पोन्स गर्नु भएन। अनि मलाई एकदम चित्त दुख्यो त्यो ठाउँमा त म अब त्यति बेला मेरो रेट कति थियो उहाँलाई नै थाहा छ, त्योभन्दा चौगुना दिनुहुन्छ भने नि म जान चाहन्न अब।
जान चाहन्न। एकदमै सही, त्यो एकदम राम्रो कुरो। कलाकारको परिश्रमलाई कहिले पनि नमारौँ हामीले, अब त्यो पनि भन्न चाहेँ। अन्तिममा अघि भन्नुभएको थियो एउटा गीतमा हामी दुवैजनाले एउटा अभिनय गर्ने एउटा मौका पनि पायौँ भन्नुभएको थियो। अभिनय गरिरहँदाखेरि आज हजुरले त्यो सुटिङको क्यामेरामा अभिनय गर्नुभयो भने आज दर्शकको सामु लाइभ हजुरले अभिनय गर्नुपर्ने हुन्छ, रेडी हुनुहुन्छ? सिन म दिन्छु, डाइरेक्टर म हुन्छु, तयार हुनुहुन्छ?
ए म त उही पहिलेको कुरा होला भनेर ओके भन्न थालिसकेको, अलि अप्ठ्यारो चाहिँ नपार्नु होला होइन।
ल अब अप्ठ्यारो म पार्दिनँ।
अब यस्तो छ कलाकारहरूलाई त्यस्तो गाह्रो केही फरक पर्दैन। त्यसमा पनि हामी अब क्यामेरा फ्रन्टमा गएर मोडलिङ गरिरहेको होइन, क्यामेरा फेस गरिरहेको कलाकार भन्दा पनि गाउने हो नि त, हामी त स्टुडियोभित्र गाउने। अनि बेसिकल्ली म गाउने भन्दा नि अझ सिर्जनामा अलि बढी पनि भावनाले अब अलि हामी पर्दा पछाडि जस्तो पनि देखिन्छौँ, तर त्यस्तो गाह्रो चाहिँ हुँदैन।
बढी गाह्रो हुँदैन भने एउटा सानो सिन मात्रै, सानो सिन अब
दिइदिनुहोस्, सानो हो तर तपाईँ के भन्दै हुनुहुन्छ भने मलाई थाहा छ होइन।
भन्नु त हजुर, ल भन्नु त के जटिलसम्म म पुग्दिनँ।
त्यति धेरै जटिलसम्म नपुग्नु होला, मान्छेहरू र भन्दा बित्तिकै थाहा हुन्छ नि त, किन पुरानो सङ्गत हो नि त हाम्रो।
नै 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 त्यो भन्नु पर्दैन, म धेरै जटिल पनि दिँदिनँ, एउटा नर्मली।
ए ए
अब भाउजूले तपाईँलाई 8 बजेको समयसम्म आउनु भनेर भन्नुभएको थियो, तपाईँ अलिकति काम विशेषवश आउन सक्नु भएन, उहाँ रिसाउनु भएको छ भने हजुरले सबैभन्दा सजिलो तरिकाले उहाँ हाँस्नु पऱ्यो, उहाँले हाँस्नुभयो भने तपाईँले जित्नुभयो। यदि भाउजू हाँस्नु भएन, उहाँले अडिग रहनुभयो भनेपछि हजुरले जित्नुभयो। बाँकी तपाईँहरूको इच्छा, हाँस्ने नहाँस्ने कसरी फकाउनुहुन्छ?
ए म रिसायो भने भाउजूले फकाउनु पर्दैन।
पकाउनु त्यो अहिले पछि आउँछ, पालो आउँछ, तर अहिले यदि भाउजू हाँसिहाल्नु भयो भने दाइले जित्नुहुन्छ, हाँस्नु भएन भने हजुरले जित्नुहुन्छ, बाँकी हजुरको इच्छा।
ए भनेको उहाँ रिसाउनु भयो होइन, फकाउनु पऱ्यो, म भनेको टाइममा आएन होइन।
हजुरले फकाउनु पर्यो, हँसाउनु पर्यो एकदम।
आहा बुढी कस्तो राम्रो कि रिसाउँदा त साह्रै राम्रो देखिने कि, अझै एकछिन रिसाइदियो नि यार प्लिज।
हाँस्दै हालेँ।
आफै हार्नु हजुरले। ल एकदमै रमाइलो। आज शनिबारको दिन पनि शनिबारको दिनमा साङ्गीतिकका कुराहरू, गीत सङ्गीतका कुराहरू सँगसँगै अलिकति हामीले दोहोरी पनि सुन्यौँ, धेरै रमाइलो पनि भयो। पोखराको बसाइ साँच्चीकै खल्लो भएर जान्छ कि भनिरहँदाखेरि आज आएर अलिकति रमाइलो पनि महसुस भएको छ। यति मात्रै भन्न चाहन्छु, सबैजनाले लोक सङ्गीत गीतलाई, लोकगीतलाई धेरै माया गर्नुहोला, धेरै स्थान दिनुहोला भन्न चाहन्छु। गीत सङ्गीत हरेक तरिकाका सुन्नुहोस्, तर आफ्नो मौलिकतालाई कहिले पनि नबिर्सिनुहोस्, यो पनि भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको जोडी सदैव यसरी अमर भइरहोस्, फेरि पनि आउने क्रममा सँगै बसेर यसरी नै भलाकुसारी गर्ने मौका मिल्दै जाओस्। हजुरहरूले चालेका पाइला आँटेका कुराहरू सम्पूर्ण पुरा भएर जाउन्। हाम्रो तर्फबाट अरू केही पनि दिन नसकिने यो शुभकामना दिन चाहन्छु र अन्तर्वार्ताको लागि यति थोरै समय हामीलाई छुट्याइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। लामो समयको प्रयासपछि भेटिने एउटा अवसर मिल्यो होइन, धेरै पटक टारे जस्तो पनि भएको थियो, बसाइँका हिसाबले पनि ढाँटे जस्तो होइन।
हजुर हजुर,
उता जाँदा हजुरको टाइम मेरो टाइम नमिल्ने, यता आउँदा पनि के के भइरहेको थियो, आज संयोगले मिल्यो होइन। यो दर्पण छाया दोहोरी साँझमा आउनुहोस् भन्दा बित्तिकै हजुरलाई पनि सहज रूपमा आउनुभयो, त्यसका लागि हजुरहरू सबैजनालाई फेरि एकचोटि हाम्रो तर्फबाट पनि धन्यवाद।
हस् भाउजू हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो केही कुराहरू राख्ने अवसर दिनुभयो। पहिल्यैदेखि एकदमै कुराकानी गर्ने मन थियो, आज त्यो भेट जुर्यो।
जुर्यो।
धेरै धेरै धन्यवाद पुनः। र टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सङ्गीत मनहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्छ हाम्रो इन्टरभ्यू हेरेर राम्रो सुझाव अनि सल्लाह दिनुहोला। त्यसै गरी क्यामराम्यान साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
हस्, आजको लागि यति नै भन्न चाहन्छु। यस्तै किसिमको रमाइलो कुराकानी हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।